मेरो बच्चैदेखि एउटै सपना थियो, जिन्दगीमा ठुलो महान बन्नु, ठुलो मान्छे बन्नुपर्छ, महान मान्छे बन्नुपर्छ हिक्मत त भन्ने। र त्यही उद्देश्य अनुसार म बच्चा बेला पढ्ने गर्थेँ, मेहनत गर्ने गर्थेँ, मेहनत गरेर पढ्ने गर्थेँ। म 9-10 कोलपुर म बसिरहँदा 9-10 क्लासमा पढिरहँदाखेरि मेरो घरबेटीले, घर भाडामा बस्थेँ, घरबेटी आउँदाखेरि मलाई सधैँ पढेको देख्थ्यो र मेरो भाइ उसलाई सधैँ बाहिर देख्थ्यो कि घर कोठामा एक्लै म पढेको देख्थ्यो। किन मलाई त्यो पढाइप्रति रुचि भएर खासै त्यति पढेको होइन म। मेरो उद्देश्य क्लियर थियो, त्यस कारण मैले पढ्थेँ। मलाई पनि खेल्न मन लाग्थ्यो अरू जस्तै, बाहिर दगुर्ने मन लाग्थ्यो मलाई पनि, तर मेरो उद्देश्य थियो ठुलो मान्छे बन्नुपर्छ। यदि त ठुलो मान्छे बन्नु छ भने तैँले पढ्नुपर्छ। त्यही सोच थियो ममा, त्यस कारणले मैले पढ्थेँ। यसरी पढ्दै गएँ, पढ्दै गएँ, हुर्किँदै गएँ। उद्देश्य त्यही, ठुलो मान्छे बन्नुपर्छ हिक्मत, तिमी महान मान्छे बन्नुपर्छ हिक्मत तिमी भन्ने। त्यही ठुलो मान्छे बन्ने, महान मान्छे बन्ने चक्करमा के के पढियो, के के गरियो, के के छोडियो, के के सम्हालियो। कहिले राजनीतितिर लाग्यो, कहिले राजनीतिको प्रधानमन्त्री बन्छु भनियो, कहिले व्यापार गर्छु भनियो, कहिले राजनीति गर्छु भनियो, कहिले व्यापार गर्छु भनियो, कहिले जागिर खान्छु भनियो। र लक्ष्य एउटै छ, महान बन्ने, ठुलो मान्छे बन्ने। तर के थाहा, मैले जुन समातेको बाटो छ त्यो महान बन्ने बाटो होइन रहेछ। त्यो त राइट नेपालको एजुकेसन सिस्टम। अब यहाँबाट सुरु हुन्छ कुरा गरौँ नेपालको एजुकेसन सिस्टमको बारेमा। नेपालको एजुकेसन सिस्टम त्यो एजुकेसन सिस्टम हो देशको शिक्षामा भएको सबैभन्दा ठुलो षड्यन्त्र हो नेपालको एजुकेसन सिस्टम। के अरे षड्यन्त्र रे? शिक्षा पनि षड्यन्त्र हुन्छ, के कुरा अरे? ल, शिक्षा षड्यन्त्र होइन भने मलाई भन्नुहोस् न, यदि नेपालको शिक्षा गतिलो थियो भने आज लाखौँ मानिस युवाहरू किन विदेशिन्छन् जागिरको लागि पढेर? यदि शिक्षा षड्यन्त्र होइन भने किन मान्छे रोजगार सिर्जना गर्न सक्दैन यो शिक्षा पढेर? यदि शिक्षा राम्रो हो भने किन मान्छेले नोबेल पुरस्कार जित्दैनन्? किन मानिसहरू दुनियाँमा जन्मेका महान मानिसहरू जस्तै नेपालमा किन जन्मिँदैनन् त्यस्ता मान्छेहरू? केही केही केसमा शिक्षा काम लाग्छ हाम्रो, तर यो शिक्षामा भएको सबैभन्दा ठुलो षड्यन्त्र हो। नभए त्यहाँ रिजल्ट हेरे पुग्छ, भविष्य हेरे पुग्छ, देशको भविष्य कहाँ छ, आर्थिक स्थिति कहाँ छ, रोजगारी सिर्जनाको अवस्था कस्तो छ अरू देशको तुलनामा। यसरी बुझिसकेपछि ओ my God, मैले सोचेको थिएँ, हिक्मतले सोचेको थियो, जुन कुराले हिक्मतलाई महान बनाउँछ त्यो कुरा त शिक्षाको नाममा भएको सबभन्दा ठुलो षड्यन्त्र रहेछ। एउटा भनाइ छ नि, हामीले जीवनमा पहिले एउटा गल्ती गऱ्यौँ, त्यो गल्ती के त भन्दाखेरि हामीमाथि षड्यन्त्र भइरहेको छ तर हामीलाई थाहा छैन कि त्यो षड्यन्त्र के हो भन्ने कुरा। त्यो षड्यन्त्र के हो हामीलाई थाहा छैन, राइट? त्यस कारणले गर्दाखेरि त्यसपछि हिक्मतले खोज्न थाल्यो, के हो खासमा वास्तवमा महान बन्ने, के कस्तो शिक्षाले वास्तवमा हिक्मतलाई महान बनाउँछ त भन्ने खोज्न थाल्यो हिक्मतले र पत्ता लगाउन थाल्यो। जब अध्यात्म मानिसको भित्री शरीर, भित्री संसार र संसार दुईवटा हुन्छ, भित्री संसार र बाहिरी संसार। र जब भित्री संसार र बाहिरी संसारलाई पूर्णता दिने ज्ञान शिक्षाले नै मानिसलाई महान बनाउने रहेछ भन्ने कुरा बुझ्यो हिक्मतले। बार बार गल्ती गर्दै अगाडि बढ्दै, गल्ती गर्दै अगाडि बढ्दै गयो हिक्मतले। हिक्मतले गल्ती गरिरहन्छ जबसम्म सुधार्दैन, एकपछि अर्को गल्ती।
जानी नजानी। एउटा कुरा, अर्को कुरा भनौँ, मलाई कतिपय मान्छेहरूले तँ त अहिले दुब्लाइछस् दुब्लाइछस्, पहिला त मोटो थिइस् भन्छन्। उनीहरूको कुरा सुन्दाखेरि मलाई कतिखेर अचम्म लाग्छ, कतिखेर ठिक पनि लाग्छ। हो, उनीहरूले हेर्दा त मेरो शारीरिक बनावटको रूपमा पहिला मोटो थिएँ, अहिले पातलो भएँ, त्यो ठिक हो। तर मूल कुरा, अझ इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि म पहिला कम स्वस्थ थिएँ, अहिले बढी स्वस्थ भएको छु। म पहिला कम मेहनती थिएँ, अहिले बढी मेहनत भएको छु। म पहिला कम सृजनशील थिएँ, अहिले बढी सृजनशील भएको छु। म पहिला अल्छी थिएँ, अहिले कम अल्छी भएको छु। म पहिला मेरो सोच्ने क्षमता कम थियो, अहिले बढेको छ। बुझ्ने क्षमता कम थियो, कमी थियो, अहिले अलि केही बढेको पाएको छु। मूल कुरामा यो पऱ्यो दिमागमा। अनि मैले खाना पकाएको, मैले खानेकुरा देख्दाखेरि मान्छे छक्क पर्छन्, के खाएको यार। मैले फलफुल खाएर आउँछु नास्ताको रूपमा, मैले खानाको रूपमा नि इभन सानो सानो फलफुल र तरकारी मात्रै खाएर आउँछु। अनि मान्छेले भन्छन् कि यस्तो पनि खाना हुन्छ? अनि मैले उनीहरूलाई प्रश्न गर्छु, कस्तो खाना हुन्छ त? तपाईँलाई के लाग्छ भन्दाखेरि हिजो अस्ति तपाईँको बाबुआमा हजुरबाले जे खाए त्यही खाना हो। खाना त्यो हो, खानुपर्ने हामीले त्यो खाना हो जसले हामीलाई शारीरिक मानसिक रूपमा स्वस्थ राख्छ, हामीलाई सफल बनाउँछ। त्यो खानेकुरा खानु होला नि, न कि त्यो चालचलनको रूपमा हिजो पनि जे खायो आज पनि त्यही खाने, बिहान पनि दाल भात, भात बेलुका पनि भात दाल खाने। मैले यसको मतलब भात दाल नखानुहोस् भनेको होइन है। भात दाल खानुहोस् र तरकारी खानुहोस्, फलफुल खानुहोस्। हामी फलफुल त बिरामी भयो भने मात्रै खान्छौँ, जुन कि सधैँ खानुपर्ने चिज हो। तरकारी अझै सधैँ खानुपर्ने हो। म त के भन्छु भन्दाखेरि अझ भात पनि खानुहोस्, थोरै तरकारी खानुहोस्, थोरै दाल थोरै भात, विभिन्न खालका सबै तरकारी खानुहोस्, राइट? त्यसरी सो खानुपर्ने पेट भर्नलाई होइन नि सर, खानुपर्ने त स्वस्थ हुनलाई होला है, निरोगी हुनलाई होला है। तर हामी यसरी खाइरहेको हुन्छौँ कि डेफिनेटली तँलाई तँ यसरी खाइरहेछस् कि तँलाई भोलि रोग पक्का लाग्छ लाग्छ लाग्छ। हामी यसरी दिन बिताइरहेको हुन्छौँ, बिताइरहेको छौँ। भोलि हामीलाई जसरी पनि रोग लाग्छ लाग्छ लाग्छ। 40 वर्षपछि हामीलाई जसरी पनि रोग लाग्छ लाग्छ, भयानक रोग लाग्छ। यही दिनचर्या, यही खानपिनको कारणले मानिस जियो त्यही खानपिनको कारणले बन्ने होइन। अनि त्यही खानपिन हामीलाई थाहा छैन। हामी त के हिजो बाबुआमाले जे खान्थ्यो त्यही खाइरहेको, जसरी पकाउँथ्यो त्यसरी पकाइरहेको, पकाउनु कसरी थाहा छैन, खानुपर्ने कसरी थाहा छैन। अनि ती मान्छेले भन्छन् ए के अनौठो गर्ने, गयो पागल है मान्छे, बिचराहरू।